So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। है तपाईँ सन्चै हुनुहुन्छ होला, म एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र फाइनली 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 परालको आगो न्यू नेपाली मुभीको ट्रेलर आउट भइसकेको छ। अनि मैले अस्ति टिजरको रियाक्ट गरेको थिएँ, त्यसमा पनि मेरो रिभ्यू तपाईँहरूले देखिसक्नु होला। इफ देख्नुभएको थिएन भने मलाई चाहिँ पर्सनली हाम्रो के भन्छ अब सुहानाको एकदम राम्रो होइन, सुहाना थापाको एकदम राम्रो एक्टिङ कहाँ मतलब पहिला हामीले हेरिरहेको मुभीभन्दा अझै बेटर गर्नुभएको थियो यो टिजरमा चाहिँ होइन, परालको आगो टिजरमा। अनि लगायत अब हाम्रो सौगात अनि बवालै थियो सौगात, अनि हाम्रो प्रकाश सपुत सरको सबैको बवालै थियो होइन। सो पर्सनल्ली अब हुन्छ नि सौगात हाम्रो प्रकाश सरहरूको पहिलादेखि नै मैले हेरिरहेको एकदम राम्रो लाग्थ्यो। बट सुहाना थापाको पनि मैले उहाँको पनि मुभी त हेरेको, बट यो टिजरमा चाहिँ एकदम बवाल त्यो हुन्छ नि, हामीलाई नै त्यो फिल भएको थियो क्या। सो let's see यो ट्रेलरमा चाहिँ कस्तो छ, म पनि धेरै नै एक्साइटेड छु हेर्नको लागि। सो लिएर नै हामी रियाक्ट गर्नतिर जाउँ। Let's see, तपाईँले हेरिसक्नु भने प्लिज भन्नु होला, हेर्नुभएको छ भने केही छैन, मैसँग बसेर हेरिदिउँ। बट मलाई टिजर चाहिँ पर्सनली एकदम राम्रो लागेको थियो।
साखलले हुम ठानेर राजाका रथयानमा जो चढ्दछ नहतपताई टिक्दछ त्यही दरबारमा।
अब त मजाले माया गर्न पाइन्छ।
गरे गरे हो, यो घर नसजाए त छुन पनि दिन्न।
सकेसम्म हितैषी र प्रिय लाग्ने कुरा गर, नसके प्रीत छाडेर बोल तितै पनि।
ए जुठे, बाहुनले जसरी श्लोक पढ्छस् त, हँ?
पहिला त हामी पनि बाहुनै थियौँ नि हौ बडाबा। खै कुन चाहिँ बाजे बराजुले मती बिगार्नाले दमाई भयो नि।
त्यो पनि भन्थ्यो है पहिला पहिला, अब त्यो जातपातको कुरा त अब पहिलाको जमानाको अब त सबै एउटै हो होइन, पहिला पनि एउटै थियो, तर अब त्यो मान्छेको सोचमा भर परेर हो। बट हामी सबै मान्छे हो होइन, मान्छे रगत सबैको एउटै हुन्छ, सबै एउटै हो होइन, बट सोच मात्रै डिफ्रेन्ट हो जस्तो लाग्छ मलाई। Let's see.
खाम्ला पुग्यो भने मिठो खाम्ला।
लुगा फाटो टाले लाम्ला पुग्यो भने लाले लाम्ला।
बिहान बिहान धेरै मुख नचलाए, चखुरुको चिया बना।
दुध त्यही छ, पकाउने खाने। रिसले आफैलाई खान्छ, अहङ्कारले अङ्गार बनाउँछ।
बनाए मलाई बनाउँछ, तँलाई बनाउँछ। सोमत त भयो क्या आइमाई।
सोमत त तिम्रो खुब छ नि, अर्काको माइतीले जे मन लाग्यो त्यही भन्ने।
तेरो बाउको काट्टो।
घर परिवारको झगडामा सबै आगो भयो भने घर खरानी हुन्छ।
बाउले एक मुठी दुध खाइरहेको भैँसी समेत कसरी खोसेर ल्याउन सक्या होला?
होइन, मेरो बाउको घरबाट नल्याए तेरो बाउको घरबाट ल्याउनु।
कमाएर पो ल्याउनु पर्छ, अझै माइतीलाई पोल्ने नामर्द। तँ जस्तो कङ्गाली मोराकी ज्वाइँ भएर बस्नु त डुबेर मर्नु साथ।
यो मलाई बवाल लागेको होइन, यतिखेरको क्यारेक्टर हामीलाई पनि फिल हुन्छ क्या, oh my God what a acting जस्तो लाग्छ क्या मलाई पनि। अब दुईजना श्रीमान श्रीमतीको होइन लभ स्टोरीलाई लिएर घर झगडा परालको आगो त्यसै त भनेको होइन होइन, बट त्यो हुन्छ नि अब बुढाबुढीको त्यो सम्बन्धलाई अझै मजाले देखाएको छ क्या होइन। पहिला सुरुवाती दिनहरूमा राम्रो भएर लास्टमा अब सम्बन्ध बिग्रिएको, आफ्टर that के होला, बट एक्टिङको लेभल हेर्नु भने यसमा हामी कनेक्ट गर्न सक्छ क्या, कनेक्ट टु कनेक्ट होइन, हामीलाई पनि त लागिरहेको थियो कि पक्कै दुःख नै पाइरहेको जस्तो फिल हुन्छ क्या। सो यो चाहिँ होला एकदम बवाल एक्टिङ जस्तो लाग्छ मलाई, किनभने हामी जुनै एक्टिङसँग पनि कनेक्ट टु कनेक्ट भयौँ भने चाहिँ हामीलाई पनि फिल हुन्छ क्या, हामी पनि त्यो क्यारेक्टरमा घुसिन्छ जस्तो लाग्छ। सो तपाईँहरूलाई थाहा छ, let's see.
मर्नु त जा।
त्यस्तो देख्दा त नि बुढा, बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन। तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र?
ओ यार, हो।
भाउजू, गौँथलीलाई देख्यौ भनेको?
स्वास्नी मान्छेलाई लोग्नेका घरबाट निकालेपछि मर्ने र माइती जाने बाहेक के उपाय हुन्छ?
बिहे भइसकेकी छोरीलाई अब जीवनभर भव्य रूपमा माइतीमै राख।
छोरीले बिहे गरेर पठाएपछि पराई हुन्छ भन्ने सोध्छौ होला होइन तिमीहरूले? तर यो ज्यानमा रगत त तिम्रै बग्थ्यो नि। यो मेरो जन्मघर हो।
जति दिन मन लाग्यो त्यति दिन बस्छु।
जहाँ नारीहरूको पूजा हुन्छ, त्यहाँ देवताहरूको निवास हुन्छ। र जहाँ नारीहरूको पूजा र सम्मान हुँदैन, त्यहाँ गरिएका असल कर्म पनि निष्फल भएर जान्छन्।
नमर्दा साला। ओ छोटे दाइ, आखिर मेरो गल्ती के छ भन त?
सम्बन्धका धागाहरूलाई चुडिन नदेऊ। यो चुडियो भने
ओ, सौगात मल्ल दाइको सरको एक्टिङ।
राम्रो हो भाइ, नत्र त्यो बुझाइको कुनै अर्थ रहन्न।
बिहे गरेपछि यस्तो माया पनि बोक्नु पर्दो रहेछ गौरी।
मेरो पनि बिहे भएपछि यस्तै घाउ हुन्छ हौ।
ओ, कस्तो।
तिमी नमर है फुपू, मर्‍यौ भने तिमी पनि कहिले फर्केर आउँदिनौ।
सकिनँ यार मैले।
मर्दिनँ।
बवाल, बवाल, बवाल। मलाई त एकदम राम्रो लाग्यो। सबैले एकचोटि हेर्नै पर्ने मुभी जस्तो लाग्यो मलाई, त्यस्तै फिल भयो क्या, किनभने परालको आगो होइन, हामी अब कति अहिले मान्छेहरू छुटिन्छ, जोडिन्छ होइन, यो भनेको सम्बन्धलाई हामीले नबुझेर हो, एकअर्कालाई नबुझेर हो होइन। अनि कतिखेर त्यस्तो सम्बन्धहरू टुटेर बिग्रिजाने पनि हुन्छ। सो यो चाहिँ स्पेसल्ली अब हुन्छ नि एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई होइन, कसरी जोगाउने, कसरी अब खटपट के के आउँछ, त्यो आउँदा पनि हामीले के गर्नुपर्छ होइन, इत्यादि कुराहरू, अन्य कुराहरू धेरै नै थप मिक्स रहेछ होइन। अनि के भन्छ त्यो सिनहरू, एक्टिङहरूको कुरा गर्ने भयो भने बवाल, बवाल। मलाई त के हो, टिजर भन्दा पनि ट्रेलरमा अझ मलाई चाहिँ फिल भयो कि अँ, यो मुभी चाहिँ हेर्नुपर्छ, त्यस्तो फिल भयो क्या। सो तपाईँहरू पनि प्लिज कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति बेला लागि बाई बाई।